पालो गर्दै गर्दै सिर्जना वाचन गर्छु, कविता, गजल, रुवाई, र यसलाई तपाईँहरूले मनोरञ्जन लिनुहुन्छ, भाषा साहित्यलाई पनि माया गर्नुहुन्छ भन्ने पक्कै लागेको छ। धन्यवाद।
बाल्यकाल पुरै चप्पलमा बित्यो, बाल्यकाल पुरै चप्पलमा बित्यो, उमेर सँगसँगै नक्कलमा बित्यो। बाल्यकाल पुरै चप्पलमा बित्यो, उमेर सँगसँगै नक्कलमा बित्यो। कविता गीत त कहिले रुवाई भन्दै, कविता गीत त कहिले रुवाई भन्दै, बाँकी यो जिन्दगी गजलमा बित्यो। नमस्कार, म धना रिमाल हजुरहरू समक्ष एउटा गजल लिएर उपस्थित भइसकेकी छु, स्वीकार दिनुहोला। अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ, मर्नु अघि यो धरतीमा निशानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ। बाचुन्जेल गाउँ समाजमा रमाएका यादहरू, बाचुन्जेल गाउँ समाजमा रमाएका यादहरू, हामी दुईको छुट्टै कहानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ। रातले पनि आजभोलि दुखाउन थालेको छ, अरे रातले पनि आजभोलि दुखाउन थालेको छ, सुन्दर शान्त निश्चल नि बिहानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ। मेरो मृत्युसँगै अर्को जीवन रोज्छौ होला, मेरो मृत्युसँगै अर्को जीवन रोज्छौ होला, यी सन्तानलाई आफ्नै जिन्दगानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ। म गजलको अन्तिम शेरमा छु। जल्छु होला प्रवासमा जलेपछि चितासँगै, जल्छु होला प्रवासमा जलेपछि चितासँगै, मेरो देशलाई यो ज्योतिको खरानी दिएर जाऊ, अरू केही नदेऊ चोखो जवानी दिएर जाऊ, मर्नु अघि यो धरतीमा निशानी दिएर जाऊ। धन्यवाद।
मुस्कान छोडेर हो, मुस्कान छोडेर हो, आपत पारेको तिमीले, मुस्कान छोडेर हो, आपत पारेको तिमीले। भेट्छु भन्दै, भेट्छु भन्दै किन हो र, भेट्छु भन्दै किन हो र भाका सारेको तिमीले। नमस्कार, म दीपक शर्मा धिमाल। यहाँ यो दसैँ तिहार महोत्सवमा भेट्नका लागि रहेछ आजसम्म भाका सरेको। सबैको दसैँ रमाइलो भयो होला, तिहारको शुभकामना। मेरो गजलका शेरहरू यसरी अघि बढाउन चाहे। बिहानैदेखिको तयारी, बिहानैदेखिको तयारी, बिहानैदेखिको तयारी, सुन्नुहोस् है त, बिहानैदेखिको तयारी सिगारी पटारी हजुरको, बिहानैदेखिको तयारी सिगारी पटारी हजुरको, मुस्कान छोडेर, मुस्कान छोडेर नबोली नबोली कता हो सवारी हजुरको, बिहानैदेखिको तयारी सिगारी पटारी हजुरको। नराम्रो नराम्रो सोच्ने त को होला र हजुरको, यहाँहरूको नराम्रो सोच्ने त को होला र हजुरको, सबेरैदेखि जय जय होस्, सबेरैदेखि जय जय होस् भन्दै थियो पुजारी हजुरको, मुस्कान छोडेर नबोली नबोली कता हो सवारी हजुरको। फुलको सुगन्ध हरायो, फुलको सुगन्ध हरायो, सुन्नुहोस् है त, फुलको सुगन्ध हरायो चन्द्रमा पनि लजाएर, फुलको सुगन्ध हरायो चन्द्रमा पनि लजायो रे, म पनि हराउँछु नजरको निशानमा, म पनि हराउँछु नजरको निशानमा देखेर जवानी हजुरको, सबेरैदेखि जय जय होस् भन्दै थियो पुजारी हजुरको। म अन्तिम शेरमा छु। सफलताको सफलताको बाटोमा अक्सर, सफलताको बाटोमा अक्सर एक्लै हुनुपर्छ, निशाना हुनुपर्छ। सफलताको बाटोमा अक्सर एक्लै हुनुपर्छ, निशाना हुनुपर्छ। आँखा त ती निशाना हुन् भन्दै थियो सिकारी हजुरको, म पनि हराउँछु नजरको निशानमा देखेर जवानी हजुरको। बिहानैदेखिको तयारी सिगारी पटारी, मुस्कान छोडेर नबोली नबोली कता हो सवारी हजुरको। धन्यवाद।
नमस्कार, मेरो नाम माधव अधिकारी। मेरो गजलका शेर यसरी बग्छन्। काँडाको के कुरा गर्नु फुलसँग डराएपछि, काँडाको के कुरा गर्नु फुलसँग डराएपछि, सपनाको के कुरा गर्नु विपनामा हराएपछि, सपनाको के कुरा गर्नु विपनामा हराएपछि। बोल्दा पनि अर्थ हराउँछ, बोल्दा पनि अर्थ हराउँछ, नबुझ्ने गरी बोल्छन्, बोल्दा पनि अर्थ हराउँछ, नबुझ्ने गरी बोल्छन्। आँखामा आँसु किन अडिए भावनाले भरिएपछि, आँखामा आँसु किन अडिए भावनाले भरिएपछि। बिरानो बस्ती किन खोज्नु आफ्नै घर नभएको बेला, बिरानो बस्ती किन खोज्नु आफ्नै घर नभएको बेला। मनको मन्दिर सुनसान हुन्छ पुजारी नै हराएपछि, मनको मन्दिर सुनसान हुन्छ पुजारी नै हराएपछि। अन्तिम शेर। मिलनको कथा के सुनाऊ बाटोहरू फरक परेपछि, मिलनको कथा के सुनाऊ बाटोहरू फरक परेपछि, रातको चाँदनीको के काम घामै नझुल्किएपछि, रातको चाँदनीको के काम घामै नझुल्किएपछि। धन्यवाद।
हेलो, एकैछिन मैले डिस्टर्ब गरेँ यहाँनिर। बाहिरपट्टि कम्युनिटी बसले डिस्टर्ब गरेको छ, बाटो ब्लक गरेको छ। कसैको if there is outside one of the vehicle, community access vehicle is blocking the road over there. Can you please go and check whose bus is that? एउटा मोबाइल लस भएको छ स्यालीको।
मुस्कान राम्रो मान्छौ मेरो, मुस्कान राम्रो मान्छौ मेरो, ओठको लाली तिम्रै हो। मुस्कान राम्रो मान्छौ मेरो, ओठको लाली तिम्रै हो। धेरै शङ्का नगरे कान्छा, घरवाली तिम्रै हो। नमस्कार, म पुनम चुडा। मेरो दसैँ तिहार शीर्षकको गजल छ। छोडियो घर गाउँ अनि खुसीको संसार पनि, छोडियो घर गाउँ अनि खुसीको संसार पनि, रमाइलो त पहिल्यै हुन्थ्यो यो दसैँ र तिहार पनि। छोडियो गाउँ घर अनि यो खुसीको संसार पनि, रमाइलो त पहिल्यै हुन्थ्यो यो दसैँ र तिहार पनि। सयपत्री फुलेसँगै बास्ना आउँथ्यो भाइटिकाको, सयपत्री फुलेसँगै बास्ना आउँथ्यो भाइटिकाको, दिदी बहिनी स्वदेशमै छन् खाली छ यो निधार पनि। बाबा शब्द नफुटेकी छोरी छोडेर हिँडेको हुँ म नेपालमा, बाबा शब्द नफुटेकी छोरी छोडेर हिँडेको हुँ म, गर्वमा छोरो धितो राखेको छु मेरो प्यार पनि, गर्वमा मेरो छोरो धिते राखेको छु म प्यार पनि। आमा एक्लै टोलाइरहन्छन् रित्तो काख र मनसँगै, आमा एक्लै टोलाइरहन्छन् रित्तो काख र मनसँगै, दसैँमा त रुँदा हुन् बा र त्यो दैलोको सङ्घार पनि। हाँसोका खित्काहरू बन्दगी राखी बाँचेका छौँ विदेशमा, दाइ हाँसोका खित्काहरू बन्दगी राखी बाँचेका छौँ विदेशमा, मनभरि बोकेर बालापनको याद र परिवार पनि।
दिदीबहिनी स्वदेशमै छन्, खाली छ निधार पनि, रमाइलो त पहिल्यै हुन्थ्यो यो दसैँ र तिहार पनि। Thank you.
सम्पूर्णलाई आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। नमस्ते, मेरो नाम प्रदीप अधिकारी। म तपाईहरू समक्ष एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ तिमी र म। हिँडेको बाटो कठिन छ भनी नरोकिनु तिमी। हिँडेको बाटो कठिन छ भनी नरोकिनु तिमी। गन्तव्य सधैँ सिधा छ भनी नझुकिनु तिमी। हिँडेको बाटो कठिन छ भनी नरोकिनु तिमी। गन्तव्य सधैँ सिधा छ भनी नझुकिनु तिमी। सङ्गीत हुनु तिमी सुर म हुन्छु गीत बनी बस्नेछौँ। सङ्गीत हुनु तिमी सुर म हुन्छु गीत बनी बस्नेछौँ। भरोसा हुनु तिमी त्याग म हुन्छु प्रीत बनी बस्नेछौँ। पात र फुल जस्तै गरी एउटै बोटमा बस्नेछौँ। पात र फुल जस्तै गरी एउटै बोटमा बस्नेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। पात र फुल जस्तै गरी एउटै बोटमा बस्नेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। संसार नै माया भन्छन् यही हो जीवनको विधान। संसार नै माया भन्छन् यही हो जीवनको विधान। मखुन्डो ओढी उनैले भुल्छन् स्वयंको पहिचान। आँखामा अरूको छाउन खोज्दा हराउँछ आफ्नै ज्योति। आँखामा अरूको छाउन खोज्दा हराउँछ आफ्नै ज्योति। देखाउन खोज्दा दुनियाँलाई रोकिन्छ आफ्नै गति। हुरीले नझार्ने गरेर रुखको हाँगामा गुड लाउँछौँ। हुरीले नझार्ने गरेर रुखको हाँगामा गुड लाउँछौँ। पखेटा फिजाई बादलको माथि पंक्षी झैँ उड्नेछौँ। ओइलेर फुल गए पनि फेरि कुसुम छर्नेछौँ। ओइलेर फुल गए पनि फेरि कुसुम छर्नेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। ओइलेर फुल गए पनि फेरि कुसुम छर्नेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। देखिन्छु म पानीमा ताराको जब पर्नेछ प्रकाश। देखिन्छु म पानीमा ताराको जब पर्नेछ प्रकाश। आउनेछु म आत्मामा हरपल बनेर सुन्दर बास। यात्रामा तिम्रो साथी म नहुँदा नलिनु वेदना। यात्रामा तिम्रो साथी म नहुँदा नलिनु वेदना। आउनेछु सधैँ म तिम्रो यादमा बनेर सम्झना। भाग्यको तारले बनायो हाम्रो एउटै जीवन। भाग्यको तारले बनायो हाम्रो एउटै जीवन। दैवको समीप गएर आफै बनाउँछु रङ्गिन। दूरीले तगारो लाए पनि हामी सँगै नै हुनेछौँ। दूरीले तगारो लाए पनि हामी सँगै नै हुनेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। दूरीले तगारो लाए पनि हामी सँगै नै हुनेछौँ। शिशिरमा झरी गए पनि हामी वसन्त ल्याउनेछौँ। धन्यवाद।
सुनको भन्दा नुनको कथा याद आउँछ, सुनको भन्दा नुनको कथा याद आउँछ, ती बेकसुर शहीदहरूलाई सम्झँदा खुनको कथा याद आउँछ। नमस्कार, म कृष्णा पोखरेल अल्बेरीबाट मेरो सिर्जना अगाडि बढाउँदछु। साथीभाइ एउटै रहोस्, समाज नफुटोस् है। साथीभाइ एउटै रहोस्, समाज नफुटोस् है। हृदयमा मानवता रहोस्, द्वेष नजुटोस् है। हृदयमा मानवता रहोस्, द्वेष नजुटोस् है। रगत सबैको रातो नै हो, रगत सबैको रातो नै हो, भिन्न कहाँ छ र? जात धर्मको नाउँमा फेरि भित्तो नफुटोस् है, जात धर्मको नाउँमा फेरि भित्तो नफुटोस् है। माया समझदारीले नै जोड्छ मान्छेको मन, माया समझदारीले नै जोड्छ मान्छेको मन, घृणा र अहमले हृदयमा गाँठो नबनोस् है, घृणा र अहमले मनमा गाँठो नबनोस् है। सपना साझा बनाऊ सबै, सपना साझा बनाऊ सबै, मिली हात देऊ, समाज एकताको दीप यो झलमल्ल नटुटोस् है, झलमल्ल नटुटोस् है। मानव धर्म ठुलो हो बाँडौँ हर्ष र वेदना, मानव धर्म ठुलो हो बाँडौँ हर्ष र वेदना, सामाजिक अखण्डता हाम्रो सधैँ जुटोस् है, सामाजिक अखण्डता हाम्रो सधैँ जुटोस् है। धन्यवाद।
नमस्कार, म विनिता अधिकारी। आउँदै गरेको दीपावलीको सबैलाई शुभकामना र मेरो सिर्जना यसरी पेश गर्छु। खोला वारिपारी लुकामारी खेल्दै हराउन पाउनु पो मजा छ। खोला वारिपारी लुकामारी खेल्दै हराउन पाउनुको पो मजा छ। त्यो झरनामा सँगसँगै बसेर माया लाउनु पो मजा हुन्छ। त्यो झरनामा सँगसँगै बसेर माया लाउनु पो मजा हुन्छ। आकाशका ताराहरू हेरेर म, आकाशका ताराहरू हेरेर म सधैँभरि उसकै यादमा हराइरहेको बेला, आकाशका ताराहरू हेरेर म सधैँभरि उसकै यादमा हराइरहेको बेला उनको अँगालोमा बाँधिएर ताराहरू गन्न पाउनु पो मजा हुन्छ। उनको अँगालोमा बाँधेर ताराहरू गन्न पाउनु पो मजा हुन्छ। खाली मैदानमा हात समाई परसम्म हिँड्न नसकेको हामी, खाली मैदानमा हात समाई परसम्म हिँड्न नसकेको हामी चौतारामा बसी उनीसँग रमाउन पाउनु पो मजा हुन्छ। चौतारामा बसी उनीसँग रमाउन पाउनु पो मजा हुन्छ। त्यो चिसो हिमाली हिउँमा रमाएको अझै याद छ मलाई। त्यो चिसो हिमाली हिउँमा रमाएको अझै याद छ मलाई। तातो चिया एउटै कपमा बाँडेर पिउनु पो मजा हुन्छ। तातो चिया एउटै कपमा बाँडेर पिउनु पो मजा हुन्छ। मेरो अन्तिम शेर, उनी रिसाएको बेला मलाई फकाउने मौका मिल्यो भने, उनी रिसाएको बेला मलाई फकाउने मौका मिल्यो भने उनको काखमा टाउको राखेर फकाउन पाउनु पो मजा हुन्छ। उनको काखमा टाउको राखेर फकाउन पाउनु पो मजा हुन्छ। धन्यवाद।
धन्यवाद। नमस्ते यहाँहरूमा, म दुर्गा रिमाल। पक्कै पनि केहीले गजलमा रमाइरहनु भएको छ, केहीलाई अलिकति अल्छी लागिरहेको पनि हुनसक्छ, र पनि यहाँहरूले भाषालाई साहित्यलाई माया गरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद। म मेरो गजलका शेरहरू अघि बढाउन चाहन्छु। घमण्डी सम्झिनेले घमण्डी सम्झिए ठिकै भयो, घमण्डी सम्झिनेले घमण्डी सम्झिए ठिकै भयो, घन बजार्नु अघि ओजन तौलिए ठिकै भयो, घन बजाउनु अघि ओजन तौलिए ठिकै भयो, घमण्डीले घमण्डी नै सम्झिए ठिकै भयो। नबोल्नेहरू सबै नसुन्ने हुँदैनन्, बुझ्नु भएन। नबोल्नेहरू सबै नसुन्ने हुँदैनन्, बुझ्नु भएन। नराम्रोसँग आफन्त झुकिए ठिकै भयो, घन बजार्नु अघि ओजन तौलिए ठिकै भयो। आमा बा मन्दिर होइनन्, आमा बा मन्दिर होइनन्, देवता हुन्। आमा बा मन्दिर होइनन्, देवता हुन्। मूर्ति पुज्नेहरूले यति बुझिदिए ठिकै भयो। घमण्डी सम्झनाले घमण्डी सम्झिए ठिकै भयो। अरूको सामु गिराउन मलाई, अरूको सामु गिराउन मलाई, म गजलको अन्तिम शेरमा छु।
अरूको सामु गिराउन मलाई षड्यन्त्र रच्नुभयो, अरूको सामु गिराउन मलाई षड्यन्त्र रच्नुभयो, यही षड्यन्त्रकै कारण म झाँगिएँ, ठिकै भयो। घमण्डी सम्झनाले घमण्डी सम्झिए, ठिकै भयो। धन बजार्नु अघि ओजन तौली, ठिकै भयो। धन्यवाद।
हेलो, नमस्कार, म लक्ष्मण चापागाई। मेरो यो गजल भन्दा नि पोइट्री हो है। जब म फुल फुल्यो भन्ने कुरा थाहा पाएँ, जब म फुल फुल्यो भन्ने कुरा थाहा पाएँ, म बगैँचामा दौडेर गएँ, तर बगैँचाको फुल हराइसकेछ। मैले रोपेको फुल, शीर्षक छ मैले रोपेको फुल हो। मैले फुलाएको फुल कुन फुल कस्तो फुल, मैले फुलाएको फुल कुन फुल कस्तो फुल, बगैँचाको माली हरायो, सुन्दर सजावट गुमायो। मैले फुलाएको फुल कुन फुल कस्तो फुल, बगैँचाको माली हरायो, सुन्दर सजावट गुमायो। फुलहरूको रङ्ग हरायो, अलिकति बास्ना हरायो, कोमल सयपत्री हरायो, फुलको गुत्था हरायो, कोमल सयपत्री हरायो, फुलको गुत्था हरायो, हिलोमा फुल्ने कमल हरायो, बाँकी रहेको अलिकति सुगन्ध हरायो, माउरीहरू हराए, फुलहरूको रस हरायो, मैले फुलाएको फुल कुन फुल कस्तो फुल। मलजल गर्ने माली हरायो, मलजल गर्ने माली हरायो, सुगन्ध टिप्ने नाक हरायो, लगे कतै पर लगे, अलिकति सुन्दरता लगे, मैले रोप्ने फुलहरूको अलिकति समागम लगे, निराश छन् एक अर्कामा चञ्चल गर्ने बानी लगे, निराश छन् एक अर्कामा चञ्चल गर्ने बानी लगे, मिठास थियो आफ्नोपनको बगैँचाको बिरुवा लगे, परिवार तिनै थिए मेरा आफ्नो भन्ने बचपन लगे, मैले रोप्ने फुलहरूको अलिकति समागम लगे, मैले फुलाएको फुल कुन फुल कस्तो फुल, मैले फुलाएको फुल कुन फुल कस्तो फुल। Thank you.
समयले सम्बन्ध मजबुत बनाउँछ भनिएको छ। समयले सम्बन्ध मजबुत बनाउँछ भनिएको छ। मेरो दिलबाट कसै कसैको नाम मेटिएको छ। समयले सम्बन्ध मजबुत बनाउँछ भनिएको छ। मेरो दिलबाट कसै कसैको नाम मेटिएको छ। माया बुझ्न नसकेर प्रेमिका अर्कैसँग पहिला गइन्। समयले सम्बन्ध मजबुत बनाउँछ भनिएको छ। मेरो दिलबाट कसै कसैको नाम मेटिएको छ। माया बुझ्न नसकेर प्रेमिका अर्कैसँग पहिला गइन्। यहाँ मायाको परिभाषा बुझाइछ लेखिएको छ। धन्यवाद। म रिमेन आलोक। म हजुरहरू समक्ष एउटा गजल। नखोल घुम्टा प्रिया सिँगार पुगेन छ, नखोल घुम्टा प्रिया सिँगार पुगेन छ, मैले दिएको तिमीलाई प्यार पुगेन छ। नखोल घुम्टो प्रिया सिँगार पुगेन छ, मैले दिएको तिमीलाई प्यार पुगेन छ। सोच्नै सकिन मैले, बुझ्नै सकिन मैले, सोच्नै सकिन मैले, बुझ्नै सकिन मैले, त्यस्तै अरू केही मेरो विचार पुगेन छ। नखोल घुम्टो प्रिया सिँगार पुगेन छ। छोडी गयौ सबै मै नै नपुगी घरमा, छोडी गयौ सबै मै नै नपुगी घरमा, म कछुवा भएछु क्यार हतार पुगेन छ। नखोल घुम्टो प्रिया सिँगार पुगेन छ, मैले दिएको तिमीलाई प्यार पुगेन छ। गजलको अन्तिम शेर। लट्ठै बनायो फेरि मुस्कानको तिर हानी, लट्ठै बनायो फेरि मुस्कानको तिर हानी, तिम्रो मुस्कानमा मेरो प्रहार पुगेन छ, म कछुवा भएछु क्यार हतार पुगेन छ, मैले दिएको तिमीलाई प्यार पुगेन छ। नखोल घुम्टो प्रिया सिँगार पुगेन छ। हस्त, धन्यवाद।